दुर्गेश थापाको चाहिँ गाईघाटमा चाहिँ आफ्नो कार्यक्रम प्रस्तुति देखाउँदा देखाउँदै चाहिँ झडप भएको छ, यो भिडियो मार्फत देख्न सक्नुहुन्छ।
म लिन्छु। हो, आफ्नो आफ्नो ठाउँमा राम्रोसँग नाचौँ है। तपाईँ आएर डिस्टर्ब किन गरेर?
जानु जानु जानु, ल तपाईँ जानु, आज कार्यक्रम सक्यो, जानु। तपाईँले जे भन्नु त्यही हुने। तपाईँ कलाकार भएर यहाँको सुरक्षाको जिम्मेदारी नलिने, तपाईँले यहाँको सुरक्षाको जिम्मेदारी तपाईँको हो कि होइन? तपाईँले चाहिँ मनपरी गर्दा हुने, तपाईँको जिम्मेदारी होइन।
तिनीहरू कसको लागि? मेरो लागि आएको होइन, मेरो लागि आएको भने मैले भनेको किन तपाईँले नाच्न पाउँदैन? यस्तो कुरा गरेको त्यस्तो होइन नि, यहाँ नाच्न आएको त नाच्न पाउनु परेन। तपाईँहरू सबै जानुहोस्, म तल यहाँ कोही पनि नबस्नु, हामी यहाँ तल नाच्छौँ, यहाँ माथि नाच्छौँ। दुश्मन हेरेको हेरे, एकचोटि दुश्मन हेरेको हेरे बजाउ, ट्र्याक बजाउ, यहीँ नाच्छौँ, बजाउ। ओके, त्यस्तो होइन नि ब्रदर, हाम्रो पनि एउटा कन्सेप्ट हुन्छ, त्यसै आएको होइन क्या उहाँहरू। आफ्नो आफ्नो तरिका हुन्छ, प्रोग्राम गर्ने आफ्नो आफ्नो तरिका हुन्छ। बाइक ट्र्याक बजाउ, सबैजनाले हात माथि यस्तो नाचिदिउँ कि अब दुश्मनलाई यहाँ हेरेको हेरेर बनाइदिनु पर्यो। Okay, track.
साथीहरू, दुश्मन हेरेको हेरै बोलको गीतले चाहिँ विश्वमा ट्रेन्डिङ खाइरहेका बेला सलोन बस्नेतले चाहिँ एउटा पोडकास्टमा के भन्नुभएको छ हैन, तपाईँको गीतले गर्दा चाहिँ मेरो फिल्म चल्न सकेन, पछि आउनु पर्थ्यो भन्ने जस्ता गुनासोहरू गर्नुभएको छ। यो क्लिप पनि हेरि नै हाल्नुहोस्।
त्यो गीत चाहिँ खास त्यो निकाल्न चाहिँ नहुने थियो क्या खास होइन, अफ the camera कुरा गरिहालौँ होइन। त्यो दुश्मन हेरेको हेरे त्यो सङले गर्दा फेरि यो मुभीलाई लास्टै गाह्रो भयो नि त्यो गीतले।
ए तपाईँले चाहिँ किन निकालिदिएको थियो त्यो गीत अनि अगाडि?
मैले त्यतिखेर भने होइन, दुश्मन हेरेको हेरैमा म रङ्गी मुभी के हाल्नुपर्छ, टिजर हाल्नुपर्छ अथवा थम्बनेल केही हाल्नुपर्छ भने नि त मैले।
अनि आउँदै नआइकन त कसरी हुन्छ त नि? ल के अरे ल मुभीको केही कन्टेन्ट त बाहिर आउनु पर्यो नि त, अब हुँदैन भए रेडी नै नभए चिज त मैले कसरी राख्थेँ नि होइन र?
त्यस्तो हुँदैन भाइ, मेरो त कन्टेन्ट हो, मैले आफ्नो कन्टेन्ट निकाल्न पाउनु पऱ्यो नि त मैले।
त्यो त हो, तर फेरि उहाँको फिल्मलाई हाइपमा असर पर्यो जस्तो लाग्यो नि त मलाई।
हो नि।
त्यसो भए अर्को गीत अर्को फिल्मलाई मैले गीत दिउँ अरे, अनि त्यसो भए
अब अनि मलाई अब दुश्मन हेरेको हेरे मैले तिमीलाई यो मुभीमा यो गीत पनि राख न त पनि भन्नुहुन्छ क्या होइन उहाँ चाहिँ। त्यो गीत अब के फिल्म गीतै गीत मात्रै राखेर बनाउनु त होइन, गीत राखेर फिल्म त बन्दैन नि होइन र भने कि के हो
त्यस्तो त्यस्तो
त्यो होइन।
होइन?
सेन्सले त हुँदै हुँदैन नि त।
मैले तिमीलाई त्यो फिल्ममा के भनेको थिएँ भन्दाखेरि त्यो के अरे टिजर राखेँ राख, मेरो गीत अहिले चाहिँ कति लगभग 80 लाखले हेरिसक्यो, 80 लाखमा त जान्थ्यो नि त तिम्रो त्यो टाइटल त जान्थ्यो होला नि त, रङ्गी फिल्म यति फागुन 2 मा त्यो बेला राख भन्दा उसले चाहिँ
अनि बन्दैन भन्ने चिज त कसरी राख्ने त नि भने बन्न त पऱ्यो नि होइन।
हो,
त्यो खास होइन हाम्रो गीतभन्दा पछाडि चाहिँ आउनु पर्ने थियो क्या त्यो होइन। त्यो भइदिए चाहिँ यो होइन दुइटैलाई राम्रो हुन्थ्यो
त्यस्तो कहाँ हुन्छ ब्रदर यार, कस्तो कुरा अरे यार तिमी त्यो। त्यसो भए त अरू अरू फिल्मलाई मैले गीतै नदिनु, तिम्रो फिल्ममा मात्रै बनाएर राखेर बसेर भए त कस्तो कुरा अरे है।
होइन। यो आफ्नै गीत हो नि त होइन, त्यो त हुन्छ नि त। आफ्नै गीत भए पछाडि त ल ठिक छ, त्यो गीत पनि राम्रो छ, तर त्यो ब्याकमा आउनुपर्ने गीत हो नि त, अगाडि हो कि होइन भन न।
जस्तै फिल्मलाई असर पर्ने गरी त गर्न परेन नि त त्यो कुरा त।
सम्झौता गर्नु भएको थिएन सुरुमा, यति बेला रिलिज गर्ने यति बेला साउन्ड नगर्ने भनेर सम्झौता भएको थिएन केही त्यस्तो कि म्युचुअल अन्डरस्ट्यान्डिङमै?
अब त्यो त अब उसले गीत बनाएको छैन त मलाई थाहा छैन, सुटिङ भएकै थाहा छैन नि मलाई
मैले यत्तिकै हो भन्दै कुरा चाहिँ के भइरहेको थियो?
होइन। त्यो दुश्मन हेरेको हेरे भन्ने गीत चाहिँ खास हाम्रो भन्दा पछाडि आएको भए चाहिँ राम्रो हुन्थ्यो होइन। त्यसले गर्दाखेरि चाहिँ अब अडियन्स म्याक्सिमम् अडियन्स त उतापट्टि गयो नि त, त्यस पछाडि हाम्रो पछाडि आउँदाखेरि चाहिँ त्यस्तो धेरै इम्पोर्टेन्स चाहिँ भएन भने क्या
किन हुँदैन, त्यो कुरै हुँदैन, त्यस्तो हुन्छ।
क्लाइन्टप्रति रेस्पोन्सिबल हुनुपर्छ भन्ने कुरा त हो।
होइन। जे भए पनि त होइन,
तपाईँलाई के लाग्छ मैले गीतै ननिकाल त्यसो रङ्गी फिल्ममा साइन गरेँ भनेपछि मलाई त तिमीले त किनेर राख्नु पऱ्यो नि त त्यसो भए त फिल्मभरि।
फिल्म भने फिल्म हो नि त दाइ, तर
होइन तर पछाडि त गर्न सकिन्थ्यो नि त एउटा अलिकति होइन। आफ्नै गीत हो नि त, गीत त जुन गीत पनि त आफ्नो गीत त आफ्नो गीत हुनु पर्यो नि त, कसरी हुँदैन भने
त्यसो भए मलाई अर्को अर्को त्यस्तो कहाँ हुन्छ यार, अर्को ब्रान्डको फिल्म आयो भने सुन्नु, अर्को फिल्मलाई अफर आउला अरे मलाई, अनि त्यसपछि कहाँ हुन्छ म रङ्गीको दिइरहेको छु अहिले दिन मिल्दैन भन्न मिल्ने त मैले।
म त्यही ठिक थिएँ, म त्यही ठिक थिएँ भने।
होइन। त्यो त मिल्दैन त, त्यो अर्को फिल्म हुन्थ्यो नि त होइन। त्यो त आफ्नो पर्सनल
फिल्मको कुरा होइन कि
दाइले तर एक महिना धकेलिदिएको भए हुन्थ्यो नि त।
ट्र्याक भनेर त आफूले जतिखेर नि निकाल्न मिल्छ नि कि के हो होइन।
एक महिना पहिला ल एक महिनापछि टिकटक ब्यान्ड होला अरे, अनि मेरो गीत कसरी चल्छ?
भए त भएको छैन नि त होइन,
किन भएन? अस्ति ड्रन धन्नै गर्दैन
ल सिटी बजार आउँछ, कसैलाई सिटी बजार आउँछ?
होला भनेर त कसरी हुन्छ त होइन कुरो।
त्यस्तो हुन्न यार।
अनि
तिमी
प्लिज।
होइन खास पछाडि चाहिँ हुनुपर्ने थियो कि मैले भन्नु खोजेको चाहिँ त्यो हो क्या होइन।
होइन सलन, तिमी अलि त्यस्तो त्यो अस्ति त्यही भएर ऊ मेरो उमा पनि आएर हिँड्छ कि मलाई थाहा भयो त्यो प्रोग्राममा।
कहाँ?
साथसाथै अर्को पनि दुर्गेश थापाको दुश्मन हेरेको हेरे बोलको गीत चाहिँ इन्डियाको नम्बर 1 हैन, टी सिटिजमा पनि अब उहाँको गीत रिलिज हुने कुरा चाहिँ चलिरहेको छ हिन्दीमा। तपाईँलाई कस्तो खुसी लागिरहेको छ कि छैन त्यो बारे पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला, किनभने हाम्रो नेपालीको गीत टी सिरिज मार्फत चाहिँ प्रकाशित हुनु एकदमै ठुलो कुरा हो। यो क्लिप पनि हेरि नै हाल्नुहोस्।
तपाईँको यो मेरो यो दुश्मनहरूको अरे इन्डियाबाट मलाई फोन आइरहेको थियो कि हामी हिन्दी भर्जनमा गरौँ, टी सिरिजबाट निकाल्छु भन्ने कुरा गर्नुभएको थियो।
त्यो सबै कसरी कसरी भन्छ हिन्दीमा? टी सिरिजबाट हिन्दीमा बन्यो भने कसरी दुश्मन?
अब त्यसलाई अब मिलाउनुपर्छ। अब
होइन, हामीले अहिले बसेर मिलायो भने कस्तो हुन्छ हेर त, गुगल ट्रान्सलेट कसरी गर्ने अरे दुश्मन के गर्ने?
दुश्मन देखते देखते रहे हो क्या।
त्यही अरे यार, बवाल हुन्छ त यो त। यसो सोच्दाखेरि त बिट त्यही हुन्छ
मलाई इन्डियाबाटै फोन बिट त्यही हुन्छ। मेरो यहाँ थोरै सुनाइदिन्थ्यो मलाई, तिनीहरूले त्यो एरेन्ज गरेर पनि पठाइरहेको थियो कि मलाई सुनाउन मिल्छ,
यो हो र? मिल्छ कि मिल्दैन? फोन देऊ त, फोन ल्याउ न दुर्गेश्वर, फोन ल्याऊ त। यो त बवाल हुन्छ होला त यो त।
तर फेरि तिनीहरूले ल्याङ गर्ने हो कि।
कल्पना गरौँ, होइन, हामी मात्र सुन्छु यो होइन। 1.4 बिलियनले होइन, त्यो जनसङ्ख्याले पनि यति मन पराइदियो।
अनि उसले चाहिँ एरेन्जमेन्ट चाहिँ अलिक थोरै थोरै फरक गरौँ भनिरहेको थियो। अनि मैले चाहिँ भनेको ठिक छ, यो विषयमा हाम्रो टिमसँग सल्लाह गरौँला भनेर भनेको थियो।
साथीहरू, सम्बन्ध विच्छेद भएपछि चाहिँ हाम्रै नेपाली गायिका एलिना चौहानले चाहिँ मिडियामा आउनुभएको छ। उहाँले चाहिँ के गुनासो पोख्नु भएको छ त सम्बन्ध विच्छेदपछि पहिलोपल्ट चाहिँ मिडियामा आउँदा, त्यो क्लिप पनि हेरि नै हाल्नुहोस्।
एकजना कोही नाम लिँदिनँ, उहाँलाई चाहिँ आफ्नो कथा भनिदिनु भयो क्या, जे पाए त्यही नभएको कथा हुन्छ नि, जुन कथामा चाहिँ एकदमै उल्टो क्या, उल्टो कथा, आफ्नो चाहिँ बनावटी कथा चाहिँ कसैलाई भनिदिनु भयो। उहाँले चाहिँ स्ट्याटस लेखिदिनु भयो क्या त्यो कथाको आधारमा। अनि त्यो स्ट्याटसको आधारमा चाहिँ सबैजनाले चाहिँ यस्तो हो भनेर भन्नुभयो होइन। त्यतिखेर चाहिँ मलाई होइन यो चाहिँ मैले चाहिँ बोल्नुपर्छ कि क्या हो, यसरी चाहिँ हुँदैन भन्ने कुराहरू मलाई मनमा लागेको थियो। फेरि मेरो मम्मी बाबा यति राम्रो हुनुहुन्छ कि एकदम गुड हार्टको हुनुहुन्छ क्या। मेरो मम्मी बाबाले के भन्नुभयो भने छोडिदे, जसले जस्तो गर्छ त्यो पछि आफै सत्य कुरा त चरित्र चित्र एभ्री कुरा क्या। जस्तै मेरो चरित्रमा पनि कति धेरै औला उठेको छ नि त, मैले सुनिरहेको छु नि त। चरित्र भन्ने कुरा चाहिँ ऐना जस्तो हो क्या दाइ, छर्लङ्ग देखिन्छ क्या त्यो। मैले अहिले जति नै तपाईँको अगाडि नाटक गरेँ पनि एक न एक दिन म कस्तो छु भन्ने कुरा प्रुभ हुन्छ। अनि त्यो सत्य जे कुरा हो त्यो हुने नै कुरालाई मैले किन जबरजस्ती है होइन भनेर टाउको फुटाउँ त होइन। त्यही भएर मैले ठिक छ भनुन्, कतिसम्म भन्दा रहेछन् भनुन्, एक न एक दिन त थाक्छन् होला नि त, एक न एक दिन त आफूलाई यस्तो हुन्छ क्या। दिउँसो जति नै आफ्नो कथा सुनाए पनि राइट भएको कुरा के हो भनेर आफूलाई त मान्छेले ढाँट्न सक्दैन, ईश्वरलाई ढाँट्न सक्दैन। मेन घटना के हो भन्ने कुरा उहाँलाई, मलाई र भगवान्लाई थाहा छ क्या स्टिल पनि। अनि मेरो आमा बुवालाई थाहा छ होइन, लास्टमा आएर थाहा भयो, धेरै कुराहरू थाहा छ। ठिकै छ, मैले अब यस्तो भन्छु, आफू माथि हुनको लागि कसैलाई तल नगिराउँ पनि आफै माथि उठौँ के, त्यति हो।
किनकि तपाईँले नि त्यत्रो जुन बेलामा तपाईँ डिभोर्सको पेपर साइन गर्दै हुनुहुन्थ्यो, त्योभन्दा अगाडि एउटा भिडियो बनाउनु भएको थियो। इभन तपाईँले विष्णुजीलाई नै कसैलाई गाली नगरिदिनु होला, कहिले पनि, उहाँको पनि जिन्दगी छ, उहाँ पनि बाँच्नुपर्छ, अगाडि बढ्नुपर्छ, किनकि कसैको सिउँदो त मैले उहाँकै सिउँदो के अरे सिन्दुर चाहिँ मैले लगाएको हुँ भन्ने खालले तपाईँले जुन भिडियो बनाउनु भएको थियो, एउटा नारीले एउटा
नेगेटिभ आउँदाखेरि त्यस्तो गाह्रो भएन कि, तर मलाई त्यही भन्दैछु त, आफ्नो अच्छाइ कसैलाई राम्रो गर्यो भने पनि त्यही कुराको फाइदा लिँदा रहेछन् भन्ने टाइपको भयो होइन। अनि मलाई स्टिल पनि अहिले पनि मलाई त्यस्तै हुन्छ नि त, मलाई स्टिल पनि हुन्छ उहाँको मलाई नराम्रो होस्, उहाँ चाहिँ अब एकदमै नराम्रो, उहाँको चाहिँ सर्वस्व नै सकियोस् भन्ने म चाहदिनँ। उहाँको एकदमै राम्रो होस्, फलिफाप होस्, अब सायद उहाँले जस्तो खोज्नु भएको थियो त्यस्तै जीवनसाथी उहाँलाई मिलोस्, म चाहिँ उहाँको लायक हुन सकिनँ, मलाई त्यही फिल हुन्छ होइन। अनि त्यस पछाडि कसैले कसैलाई जबरजस्ती माया गर्नै पर्छ भन्ने पनि छैन क्या, उहाँको पनि अधिकार छ नि त राम्रो छान्ने होइन त। त्यही भएर ठिकै छ, अब म उहाँको नजरमा राम्रो हुन सकिनँ, अब त्यसमा मेरो पनि कतिपय गल्ती छ होला, धेरै गल्ती, एकजनाको मात्रै गल्तीले कहिले पनि नराम्रो हुँदैन। तर जति मैले सुन्नु पर्यो, जति मैले भोग्नु पर्यो नि, त्यति धेरै गल्ती चाहिँ मेरो थिएन क्या। फेरि जति मैले भोगेँ नि त्यति दोष चाहिँ थिएन क्या जति मैले सजाय पाएँ। तर पनि ठिकै छ, मैले कुनै कुनै पूर्व जन्ममा केही कसैलाई धेरै चित्त दुखाएको थिएँ या अन्जानमा यही जन्ममा कसैलाई चित्त दुखाएको थिएँ होला, त्यही भएर मैले भोग्नु पर्यो, अब त्यही भनेर चित्त बुझाउँछु।
यो
उहाँहरूको कोहीसँग पनि मेरो कुरा हुँदैन होइन, पछिसम्म होइन, कहिले पनि खोज्नु भएन, सुरुदेखि नै खोज्नु भएन। ठिकै छ त्यो, अब यो छोरा उनीहरू दुईजनाकै इच्छा त्यो छ भने हामीले रोकेर हुँदैन भनेर बिचरा उहाँहरूको कहिले दोष छैन, उहाँहरूको कारणबाट मलाई कहिले दुःख पनि भएन, उहाँहरूले मलाई कहिले नराम्रो पनि गर्नु भएन, उहाँहरूले मलाई केही गर्नु भएन, म राम्रोलाई राम्रो नै भन्छु। उहाँहरूको उहाँहरूको कारणबाट चाहिँ म कहिले पनि दुखी भइनँ क्या, उहाँको परिवारको कारणबाट चाहिँ। अनि त्यही भएर उहाँहरूले अब सायद कुरा सुन्नुभएको थियो होला, अब के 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 गर्नु र उनीहरूको इच्छा यही भएपछि भन्ने हो। बिचरा आमा बाउलाई त त्यसरी बिचमा ल्याएर त्यस्तो गर्ने कुरा पनि हुँदैन। अनि अब सायद दुःख त लागिहाल्छ नि होइन, अनि त्यही भएर पनि केही बोल्न सक्नु भएन होला उहाँहरूलाई, केही त्यस्तो मलाई केही पनि छैन। र मलाई चाहिँ लाइफमा होइन कुनै पनि कुरा गरेर चाहिँ मलाई रिग्रेट छैन क्या, बुझ्नु भएन? केही कुरा गरेर मलाई रिग्रेटै छैन। मैले अहिले जे कुरा गरेँ त्यो कुरामा पनि मलाई रिग्रेट छैन। र कुनै न कुनै दिन नि राम्रो कुराको हिसाब हुन्छ। अनि जसलाई भगवान्ले नै हात दिएका छन् त्यसलाई चाहिँ मान्छेले खुट्टा तानेर कहिले पनि गिराउन सक्दैनन् क्या। म चाहिँ भगवान्लाई एकदम विश्वास गर्छु, एकदम विश्वास गर्छु।
धेरै प्रकारका साथीका नाता होइन, धेरैले गरेका गुणगानहरू यहाँ चाहिँ अलगै भइरहेको छ होइन। कमल बिसी अर्थात् मालदाई उहाँलाई चाहिँ दलितको छोरी युज गरेर चाहिँ पैसा कमाउने बाटो बनियो भन्ने जस्ता चाहिँ आरोप आएका छन्। उहाँलाई चाहिँ महोत्सव कोहलपुर महोत्सवमा पनि किन नआउनु भएको अन्जु विश्वकर्मा भनेर चाहिँ क्वेसन गर्दा चाहिँ उहाँले के भन्नुभएको छ त्यो क्लिप पनि हेरि नै हाल्नुहोस्।
बर्दियाली माल्दालाई यतिले हुँदैन यार। यताबाट हल्ला आउँछ कि यताबाट हल्ला आउँछ, म चेक गर्छु है। नमस्ते कोहलपुर, केटापाटीको जोस आयो है। यता दिदीबहिनीहरू हुनुहुन्छ मालदाईको लागि, जो अन्जुको जोडीको लागि। आज अन्जु आउन सकिनन्, म तपाईँहरूलाई एउटा कारण खुलाउँछु। ज्वरोको कारणले गर्दा अन्जु अहिले हस्पिटलमा छिन्, बिरामी भएको कारणले गर्दा। अन्जु भाउजू चाहियो चाहियो भन्ने बित्तिकै कहाँबाट पाइयो होइन र? अन्जुलाई अलिकति बिसन्चो भएको कारणले गर्दा हस्पिटलमा छिन् अन्जु यति बेला। अघि उद्घोषकले भन्ने बेला उहाँले भन्नुभएको थियो कमल बिसी मालदाई र उहाँको श्रीमती, मेरो श्रीमती चाहिँ होइन है अन्जु, अन्जु मेरो साङ्गीतिक जोडी हो। हामीले एउटा पञ्चे बाजा गीतमा अभिनय गरेका थियौँ। ठ्याक्कै मिडियाहरूले कमल बिसी मालदाईले अन्जु विश्वकर्मासँग विवाह गर्यो, यो हेडलाइन सुन्नुभयो तपाईँहरूले? त्यसपछि त अनि मलाई बधाईको ओइरो, बधाई छ मालदाई, भाउजू कडा ल्याउनु भएछ। तर केही छैन, आज सुटिङमा हामीले जति पनि बिहे गर्छौँ, राजेश हमालले कतिवटा बिहे गर्नु भयो होला सुटिङमा? कति गर्नुभयो, कति गर्नुभयो? अन्तिममा 54 वर्षको उमेरमा राजेश हमालले बिहे गर्नुभयो। मेरो पनि त्यस्तै हुन सक्छ है।
र साथसाथै उहाँलाई जुन दलितको छोरी युज गरेर पैसा कमायो भन्ने आरोप लागेको छ, उहाँले पनि त्यसको केही जवाफ दिनुभएको छ, त्यो क्लिप पनि हेरि नै हाल्नुहोस्।
मैले अन्जुलाई कुन ठाउँमा युज गरेँ, अन्जुको बाबालाई गएर सोद्धा हुन्छ, अन्जुलाई प्रत्यक्ष भेटेर सोद्धा हुन्छ, अन्जुको दाईलाई सोद्धा हुन्छ।
उम्, उम्,
युज गरेको प्रमाणहरू भेटियो भने म जे पनि भोग्न तयार छु क्या।
उम्,
सधैँ अन्जुसँग आउने मालदाई किन आए एक्लै मिडियामा?
अहिले पनि मलाई कमेन्टहरू कस्तो आउँछ भने यसलाई सकाउनुपर्छ,
उम्,
अन्जुलाई अन्तर्जातीय विवाह गर्छु भनेर छेत्रीको छोराले नाटक गरेर, के अरे एउटा विवाहको नाटक गरेर आफूले टन्न पैसा कमायो। मैले 5 लाख एउटा हाम्रो विवाहको गीतमा 5 लाख खर्च गरेको छु क्या, तर 5 लाख विवाहको गीतले कमाएन क्या।
उम्, उम्,
त्यो कसको लागि त? मैले मेरो लागि मात्रै हो, अन्जुको भविष्यको लागि पनि होइन र।
हो, उम्,
अन्जुको दाइले त्यो गीतमा गाउनु भएको छ, अन्जुको दाइ नै खेल्नु भएको छ, उहाँको भविष्यको लागि होइन र।
उम्, हो,
सबैको सिर्जना होइन त्यो, सबैको गीत होइन त्यो। त्यो इन्भेस्टमेन्ट कसको लागि? कमल विशीले आफ्नो लागि मात्रै गरेको हो र?
त्यही,
त्यो बुझ्दिने कि नबुझ्दिने दर्शक श्रोताहरूले?
उम्, उम्,
व्यक्तिगत स्वार्थको लागि मात्रै हुन्थ्यो भने त म आफ्नै तरिकाले मात्र गर्थेँ होला, होइन र?
उम्, उम्, उम्।
त्यो कारणले गर्दा चाहिँ कतिपय
त्यस्तै त्यस्तै त्यो धम्की थ्रेट आउने कारणले गर्दाखेरि हो अलिकति तपाईँ अन्जुबाट अलिकति टाढिनु भएको छ।
होइन टाढिएको भन्दा पनि यस्तो, अब पछिल्लो दिनमा म बाहिर भएँ, इन्डियामा हामी सँगै कार्यक्रममा गयौँ, जाने बेला पनि हामी अगाडि पछाडि भयौँ।
उम्, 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 उम्,
म बिचमा कार्यक्रममा थिएँ नेपालगञ्ज, अन्जु अगाडि म पछाडि, हामी एउटै कार्यक्रमको लागि, तर जाने बेला चाहिँ अगाडि पछाडि भयौँ।
उम्,
त्यति बेला म प्लेनमा जाँदा पनि मैले सिङ्गल भिडियोहरू बनाउँदा चाहिँ धेरैले कमेन्ट गर्नुभएको थियो, अन्जुलाई छोड्यो, अन्जुलाई यस्तो गरेर छोड्यो, आफै कार्यक्रममा हिँडिरहेछ भनेर।
उम्, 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 उम्,
हामी मुम्बईमा कार्यक्रममा सँगै कार्यक्रम गऱ्यौँ होइन, 7-8वटा कन्सर्टहरू एकदम राम्रो पनि भयो।
उम्, उम्, उम्,
त्यसपछि अब नेपाल फर्किसके पछाडि कस्तो भयो भने ठ्याक्कै 3वटा कार्यक्रम जो कोहलपुर महोत्सव, बर्दियाको 12 बर्दिया महोत्सव, जो मेरै आफ्नो गाउँ मेरै आफ्नो जन्म ठाउँमा 12 बर्दिया भन्ने ठाउँ छ, जो बर्दिया राष्ट्रिय निकुञ्जबाट नजिकै पर्ने 12 बर्दिया महोत्सव र सल्यान महोत्सव, 3वटा महोत्सवमा अन्जु र म जाने भनेर कुरा भएको थियो। तर त्यति बेला चाहिँ अन्जुले म आफू व्यस्त छु भनेर अलिकति भनौँ न व्यस्त छु भनेर भनिसके पछाडि आयोजकले पनि खै अन्जुले अलिकति अर्कै कुरा गरिन्, कमल सर तपाईँ सिङ्गल आउनुहोस् भन्नुभयो है, यो रियालिटी कुरा।
ए
तर त्यसपछि करिब करिब म 50-52वटा महोत्सव या सानोतिनो
भनेपछि अन्जुले चाहिँ तपाईँबाट टाढिन खोज्नु भएको जस्तो कुरा गर्नुभएको हो।
टाढिन खोजेको भन्दा पनि कस्तो भने
तपाईँ पछि आउनुहोस्, म अगाडि जान्छु, सिङ्गल सिङ्गल भन्ने।
यस्तो नै म त उतैतिर हुन्थेँ, म त कार्यक्रममा व्यस्त नै थिएँ त्यति बेला। तर 3-4वटा कार्यक्रम चाहिँ अन्जुले मिस गरिदिएपछि आयोजकलाई पनि के लागेछ भने त्यो हुन्छ नि त, बोलाएको कार्यक्रममा पोस्टर हालिसकेको छ, भोलिको लागि प्रमोसन गरिसकेको छ, प्रचार गरिसकेको छ, प्रचार गरिसकेको कार्यक्रममा कलाकार आइदिएन भने त आयोजकलाई पनि घाटा हुन्छ, आयोजकलाई पनि त भने
आयोजकलाई पनि गाह्रो। किन आयोजकले बोलाएको दिन अन्जु नआउनुको कारण के हो त? कमल बिसी आउँछ भनेर कि?
होइन होइन त्यस्तो होइन, अन्जु र मेरो जोडी भनेरै आयोजकले दुईजना राख्नु भएको, कमल र अन्जुको जोडी भोलि लमानो 25 गते कार्यक्रम हुँदैछ भने 25 गतेका मुख्य आकर्षक भनेर आयोजकले त्यसरी राख्नु भएको।
ए भनेर तोकिदिनु भयो, अन्जुले आउनु मान्नु भयो।
तर अब मैले अन्जुलाई चाहिँ आयोजकसँग प्रत्यक्ष कुरा गर्नको लागि अन्जुको नम्बर आयोजकलाई पनि दिएँ, कतिपय आयोजकलाई। अब अन्जुले चाहिँ म व्यस्त छु, मेरो सुटिङ छ, के छ के छ भनेर भनिदिएपछि पछि आयोजकले चाहिँ कमल सर तपाईँ मात्रै आउनुहोस् है, अन्जु बहिनीले अलि अर्कै कुरा गरिन् भनेर त्यसरी कतिपय आयोजकले दुई तिनजना आयोजकले मलाई भन्नुभयो। त्यो भइसके पछाडि आयोजकसँग अन्जुको त्यस्तो कुरा हुन्छ, तर कमेन्टमा चाहिँ दर्शकहरूले के खालको कमेन्ट गर्नुहुन्छ, कमल विशी आफूले चाहिँ पैसो कमाउनु कमाछ, कार्यक्रममा दौडेको छ, म किनभने म त फेसबुकमा बढी अपडेट हुन्छु, मेरो सानोतिनो प्रोग्रामको भिडियोहरू पनि मैले अपडेट त गरिरहेको हुन्छु, आफू चाहिँ यति धेरै पैसा कमाइरहेछ, चलिसके पछाडि अन्जुलाई चटक्क छोडेर आफू चाहिँ व्यस्त भयो, स्वार्थ पुरा गर्यो भनेर उता दर्शकले बुझिरहनु भएको छ।
भनेपछि जुन खालको सामाजिक सञ्जालमा तपाईँहरूका दर्शकहरूले अथवा फ्यान फलोवर्सले जुन खालको टिका टिप्पणी शङ्काको कुरा उठाइराखेका छन् त्यस्तो छैन, त्यस्तो सम्बन्ध बिग्रेको होइन।
हजुर हजुर, छैन छैन, त्यस्तो सम्बन्ध केही पनि बिग्रेको छैन, हामीले नयाँ गीत पनि गर्दैछौँ। अब एकदम अन्जुसँग मेरो जस्तो प्यार थियो पहिला, अहिले पनि त्यस्तै प्यार छ है।
जुन सम्बन्ध पहिला थियो त्यस्तै छ अहिले पनि।
तर बजारमा आउँछन्, सानातिना कुराहरू आइरहेका हुन्छन्। अब कुनै कुनै कलाकारहरूका केही न्युजहरू आइरहँदा हाम्रो पनि त्यहाँ जोडेर भिडियोहरू बनाएर हालिदिनुहुन्थ्यो, अन्जु र कमलको के अरे सम्बन्ध बिग्रियो, ब्रेकअप भयो भनेर पनि साथीहरूले त्यो टिकटकहरूमा भिडियो बनाएको मैले देखेँ, रिल्सहरूमा होइन, त्यस्तो केही पनि होइन। तर कारण के भने म महोत्सवले व्यस्त भएँ, अन्जु काठमाडौँ आइन्, काठमाडौँ आइसके पछाडि अन्जु आफ्नै रेकर्डिङ, आफ्नै लाइभ दोहोरीको सुटिङ, अन्य सुटिङहरूमा व्यस्त भइन्।
हो।
तर फरक त्यति हो कि सँगसँगै कार्यक्रममा हिँडिरहेको मान्छे केही समय हामी कार्यक्रममा नहुँदा छुट्टिँदा चाहिँ दर्शकहरूलाई त्यो डाउट लागै हो।
छुटिँदाखेरि लागेकै हो।
मैले डाउटको विषयमा तपाईँलाई भनिसकेँ, रिजन तपाईँहरूले कहिले पनि कमल विशी एक्लै हिँडेर आफूले टन्न बोराभरि पैसा ल्यायो, अन्जुलाई चाहिँ अन्जुकै भनौँ न दुवैजनाको कारणले दुवैजना चले, तर अन्जुलाई पछिल्लो दिनमा बोकेर हिँडेन भन्नुको पछाडि हजुरहरूले के बुझिदिनु भने कार्यक्रम गर्नको लागि कमल विशीले कार्यक्रम गर्ने होइन, महोत्सव मैले गर्ने होइन, महोत्सव एउटा आयोजकले गर्ने हो।
हो।
आयोजकले जोडी बोलाएको ठाउँमा हामी जोडी जाने हो, मलाई सिङ्गल बोलाएको ठाउँमा सिङ्गल जाने हो।
हो।
अब आयोजकलाई पनि कति घाटा कति फाइदा छ भने डबल मान्छे बोलाउँदा डबल खर्च हुन्छ, हुन्छ कि हुँदैन?
हो।
होटेल खर्च, प्लेन खर्च, पारिश्रमिक डबल दिनु पर्यो। सिङ्गल बोलाउँदा सिङ्गल, आयोजकले त्यता पनि हेर्छ नि त, हामीले आयोजकको कथा पनि त बुझिदिनुपर्छ। त्यो कारणले यसरी कमेन्ट गर्ने साथीहरूलाई मैले एउटा खुलस्त के पार्छु भने आयोजकले कार्यक्रम गर्ने हो, आयोजकले डबल आउनुहोस्, तपाईँहरूको जोडी आउनुहोस् भनेपछि हामी डबल पनि गयौँ, सिङ्गल आउनुहोस् कमलजी भनेपछि सिङ्गल म मात्रै गएँ, र अन्जुलाई सिङ्गल आउनुहोस् है अन्जु भनेर बोलाएको ठाउँमा अन्जु सिङ्गल गइन्।
हुन्छ, हामी कलाकारसँग कुराकानी गर्दैछौँ। कलाकारसँग कुराकानी धेरै गऱ्यो भने गाली आउन सक्छ, कति गफैमाथि छुट्न सकेको यो मान्छेले एउटा गीत सुनाउन दिए पनि त हुन्थ्यो नि भन्ने खालको कुरा होलान्। अन्जुलाई सम्झिँदै, विशेष गरी अन्जुलाई
अन्जुलाई विशेष गरी अन्जुलाई सम्झेर कुन चाहिँ गीत गाउने होला त?
सम्झेर एउटा गीत गाइदिनु पर्यो।
डोरी बाटेर?
हुन्छ, अन्जुलाई कसरी हुन्छ, छुटेको सम्बन्ध अलिकति टाढा भएको छ भने पनि, अब तपाईँले त राम्रै छ सम्बन्ध भन्नुभएको छ, यदि टाढेको सम्बन्ध हो भने पनि फेरि जस्ताको तस्तै सम्बन्ध बनाउनुको लागि एकदमै होइन उहाँलाई मोहित पार्ने खालको एउटा गीत सुनाइदिनुहोस्।
ल म डोरी बाटेरै गाउँछु, अन्जुको र मेरो आवाजमा रहेको मैले एउटा टुक्का यसो सम्झेको छु, सोचेको छु है।
हस्।
भेट भयो 4 महिना 4 दिन, अन्जु आज सुटिङमा बिजी छिन् है, यो टुक्का। भेट भयो 4 महिना 4 दिन, अन्जु आज सुटिङमा बिजी छिन् डोरी बाटेर, जान्छेउ र मायालु डाँडै काटेर, जान्छेउ र मायालु डाँडै काटेर। भेट भयो 4 महिना 4 दिन, ठ्याक्कै 4 महिना पुगेको छ कि है।
है।
मैले अघि यसो म घरबाट आउँदै गर्दा कोटेश्वरनिर बाइक चलाउँदै गर्दा ट्याक्क सम्झेँ है, भेट भयो 4 महिना 4 दिन, अन्जु आज सुटिङमा व्यस्त छिन्।
यस्तो छ, सोध्नुहुन्छ होला।
तपाईँहरूले त सोध्नुहुन्छ अन्जु कहाँ छिन् भनेर, गीतबाटै ठोकिदिन्छु भनेर यो टुक्का बनाएको।
वाउ, तपाईँहरू हिँड्दाखेरि पनि अथवा हरेक काम गर्दाखेरि शब्दका भण्डारहरू फुट्छन् है।
फुर्छन् यस्तो हो,
यो एउटा कला सङ्गीतमा लगाव भएका व्यक्तित्वहरूको त्यो एउटा क्षमता पनि भनौँ।
क्षमता पनि हो। यो कस्तो हुन्छ भने सबैले पाउँदैन, भगवान्ले दिन्छन् नि, गड गिफ्टेड भनेर भन्छ नि। त्यो कारणले गर्दा चाहिँ हामीले त्यो एउटा पाएका छौँ जस्तो लाग्छ। पाएको कुरालाई सदुपयोग गर्ने हो। बाटाघाटामै गीतहरू बन्छन्। मैले कागेश्वरी काँडाघारीको एउटा जुन मनोहरा खोलाको छेउमा बनाएको डोरी बाटेर त्यति बेला म काँडाघारीमा बस्छु है। उसरी भन्दा चाहिँ हाम्रो ज्योति मगर दिदी र म छिमेकी हो। उसरी भन्दा ज्योति दिदीको घर र मेरो घर नजिकै छ।
ए नजिकै छ।
त्यो एरियामा धेरै कलाकारहरू बस्नुहुन्छ। उसरी भन्दा चाहिँ शिव परियार दाईको घर पनि त्यतै छ, राजकुमार बगर, सरोज खनाल दाई है लगायत धेरै भनौँ न कलाकारहरूको एरिया हो भनौँ न त्यो एउटा पेप्सी खोला काँडाघारी एरिया।
कलाकार नै छिमेकी हुनुहुन्छ।
त्यो एरियामा खोला नाला बढी छन्, डाँडा छ। बिहान पख म मर्निङ वाक गर्न निस्कन्छु, कालो टोपी लाउँछु, मास्क लगाउँछु, डाँडामा गएर गीतहरू बनाउँछु, आनन्द लाग्छ।